संक्रान्ति है, संक्रान्ति साथीहरू, ल माघे संक्रान्तिमा ओइ ओइ ओइ। ल है आयो गिफ्ट, लमजुङको तरुल आयो है हाम्रो आदर राणा।
बिनाको कमाइ, कमाएको कमाइ।
ल है त साथी हो, फेरि पनि welcome छ है तपाईँहरूलाई मेरो युट्युब च्यानल राज गुरुङमा। तपाईँहरूलाई धेरै धेरै स्वागत छ, धेरै धेरै न्यानो माया न्यानो सम्झना है। ल अनि आज चाहिँ म टक्क लाएर अब माघे सङ्क्रान्ति सुरु हुन लाग्यो, अनि टक्क आज चाहिँ तरुल खन्न जाने भनेछ केटाहरू होइन, प्लान गरेछ। अनि त्यही भएर म तरुल खन्न जाँदैछु। पुरा बनाएछ ल, भन्दा त बब्बाल रहेछ। अब को को हुन्छ अब केटाहरू होइन, खोरीखेतबाट नुटघले ngolo अनि दाईहरू होइन मामाहरू को को छ। ल साथीहरू तपाईँहरूलाई उतै गएर देखाउनेछु। साथी हो लिली गाउँ। खोरीखेत ओ माथि जाने भन्दै थियो है केटाहरू। मामा ल आज त झ्याप्पै ल्याउनुपर्छ है मामा। ल ठिक छ मामा, आज मामा भान्जाहरू सब गएर जङ्गलै उठाएर ल्याउने हो मामा अब है त। आज त डरै आँटेछ है हामीले त यहाँ।
अब आज पनि भोलि पनि हो भान्जा
है, भोलि पनि हो मामा?
भोलि पनि यसो त्यहाँदेखि तल घुम्ने हो।
ए ल ठिक छ मामा। ल हामी चाहिँ खोरीखेतबाट हिँड्यो है। हेर्नु नि त, ऊ झ्याप्प लगाएर अब गल बोक्नु पऱ्यो, ढुङ्गा निस्किन्छ होइन, निकाल्नु पऱ्यो। फेरि यस्तो अप्ठ्यारोमा मात्र फल्छ कि यो तरुल भनेपछि।
भोलि पनि आउनु त भान्जा।
हुन्छ आउला नि मामा।
भोलि पनि ऊ तलबाट जाने हो नि।
ल ल ल सुन्तला त मरेछ यार है, बवाल फल्थ्यो नि है पहिला त।
तल जाने हो।
आकाशको फल
आँखाधरि मऱ्यो भने। हजुर ठिकै छ। यसो आज तरुल खान गइदिउँ कि भनेर जाने होइन त?
काम सुनको डल्लो खेल्न जाने। जाने हो, जानु
ए यसो सङ्क्रान्ति मनाउनु पऱ्यो नि त।
सुनको डल्लो खेल्न जाऊँ भनेको। जाने हो।
जाऊँ, म त बाटो थाहा भएन
भर्खरै भात खाइसक्यो। बाबाक्यासँग गएपछि तरुल त यत्तिकै निस्किन्छ खन्नै पर्दैन।
है, झ्यापै निकाल्छ होइन बुढोहरूले। ल ठिक छ, ल खाना खानुभयो त?
हजुर खाइसक्यो।
म ल सन्जाबु जाने बाटो पनि यहाँबाटै हो, यहाँबाटै है। अह कतै भइसक्यो।
ए लाउरे के तन्काएर बस्यो त्यसरी त?
उता खाने गाउँबाट चाहिँ गयो।
ए खैबाट जानुभयो?
अँ यहाँबाट चाहिँ गएन।
यहाँबाट सायद
के छ अरे?
बनाएर ढुङ्गाको मुनिबाट खानु, ढुङ्गा बनाएर खाने।
यस्तो ढुङ्गा यसरी अहिले भएको भन्छ, यसरी पस्ने त
ठुलो छ,
यत्रो छ नि, यत्रो छ
है। भरेतिर हेरौँ न त नभए।
पस्नेको खाना नि खान्न
3 जना 4 जना 6 जना छ, 6 जना।
नखाएर क्या त
यत्रो हुनुपर्छ हौ।
माथि।
क्या क्युट क्युट के, आमा पनि कालो बच्चा नि कालो रहेछ।
बुढीले लगाएर
पराल त खतरा राखेछ त ओडारभित्र। केटाहरूले भेटायो रे, केटाहरूले भेटायो रे। दुईटा रहेछ नि त मलाई है, सक्छ नि यो त है, सक्दैन होला,
दुईटा रहेछ। सक्छ
हानिदिने हो नि त, दुईटा रहेछ त। ल हिँड्दैछ है हामीहरू, अझै नै पुगेको छैन। सब काफलको रुख रहेछ यहाँ त, काफलै काफल रहेछ यार है। काफल र के रे भन्छ यो छ
ठुल्ठुलै खानु पऱ्यो कि यो सानो सानो हेरेर काम
त्यो त ठुलो जस्तो लाग्यो।
हो।
छैन।
ऊ त्यहाँ रहेछ काफल बोटमा, ऊ ल ठुलै छ जस्तो छ, ऊ पहेँलै देखिया त।
ठुलै छ, ठुलो चाहिँ हेर्नु होला, सानो सानो
सानो त के गर्ने त है। मलाई लाटो रिस उठ्यो। ए सुकेको रहेछ त मलाई।
उनीहरू यता आहा भन्छ, यता पो खनेर रहेछ।
ए बुवा, यो त एउटा त खत्रै आयो यार। आम्मा, भनेको जस्तो तरुल चाहिँ निकाल्न सकिएन। त्यो तलको त ठुलै छ क्या मलाई, हानिदिने होला नि त मलाई, हानिदिउँ ल। कहाँ छोड्ने अब त होइन, यहाँबाट खनेर यहाँ निस्किने।
यता है
ऊ ऊ त्यहीँ ऊ म अब तुमसे ढोको भर्नु ला आए ढोक्से।
किन हाल्यो
ल दुईवटा बोट चाहिँ भ्यायो है हामीले। कहाँ गयो मामा र दाइ? अर्को ग्रुप पनि रहेछ, अर्को टोक्दै केटाहरूले झ्याप्पै निस्क्यो। वेस निस्क्यो, निकाल्दैछ नि केटाहरू। डेन्जरै खनेछ नि गर्नु पनि मिठो।
यहाँ चाहिँ
वे बापे गजबै निस्क्यो रहेछ नि त, दुईवटा रहेछ।
यहाँ एउटा
बापे साथीहरू हेर्नु त गजबको रहेछ यार यहाँ त,
खनिया रहेछ है।
खतरा नि होला, दुईवटा रहेछ। माल त केटाहरूले खतरै निकालेछ नि, खतरै। ओहो सङ्क्रान्ति त कट्ने भयो अब। त्यसपछि दौडिराखेछ।
एउटा बोट त हुन्छ नि।
अनि केटाहरू अलि छिटो भएछ क्या, हामी उता अलि भुल्यो नि त। के हो पुरै यार मामा र दाइले त के हो पुरै, आमामा
अलिअलि हल्का रमाइलो हो।
हल्का रमाइलो के हो पुरै, मामाले को त कोठै भरेछ।
ल कोही बस्नु
ओइ तरुल त खतरा निकालेछ नि यहाँ दाइ र मामाले त।
भाजिहाल्छ।
बुवा ल है हाम्रो ढोक्सा भर्न लाग्यो अब। अब एकछिन विश्राम।
दाइ दाइ आसुन आसुन भन्छ भन्छ झन् खाऊ चाउचाउ नि, भोक लाग्यो नि।
भोक लागेन अहिले त, हिँड्नु झन् दिनभरि भोकै न पानी खान पाउनु।
च्याङ मिठो छ सोली है।
एकदम दामी।
म
थोरै चाख्नु,
सक्छ भने
थोरै मात्रै।
पानी त्यसो लाग्यो भने पानी छ है।
अँ छ छ पानी नि छ। बापै काँडाको झ्याङमा रहेछ। बोट त के हो गजबै छ क्या ल
भोट त मजाकै हो न,
है। बापै झ्याङ पनि ठुलै रहेछ। बापै बोट त कत्रो मोटो हो त, सक्छै सक्दैन बरु।
यताको दामी छ नि, माथिको त सक्दैन।
निकालेरै छाड्यो यार एकैछिनमा यार। आम्मो। निस्क्यो हाम्रो त निस्क्यो।
तरुल खन्दै है माघे सङ्क्रान्तिको लागि।
माघे सङ्क्रान्ति। निस्क्यो रे उतातिर होलो।
हरायो हाम्रो त।
हाम्रो त हरायो। ल अब पुस महिनामा खन्ने, माघ महिनामा खाने होइन त मलाई यो। अब खै त
यो खिचडी खान पर्यो। टक्क भाती छ्याङ।
भाती छ्याङ नारेपा होइन।
खाने। त्यहाँदेखि फागुन लागेपछि सिजन लाग्यो फेरि लेकको।
सिजन लाग्यो फेरि सुरु।
लेकतिर पैसा टिप्न जानुपर्छ।
जानुपर्छ होइन, के गर्ने त?
4-5 लाख कमाउनु पर्छ। गाह्रो छ नि है तरुल खन्नु।
यस्तो बोट देखाइदिनु न, बोट त्यहाँ।
यो बोट यो हो तरुलको बोट।
त्यहाँबाट यस्तो
यो मान्छेले काटेको रहेछ तर पत्ता लगायो।
यस्तो गाह्रोमा हुने क्या, लास्टै गाह्रो क्या।
घरिघरि यत्रो।
लास्टमा त प्याट्टै बनाइदिएको त नि। यो ठाउँमा पनि हामीले भने जस्तो निकाल्न चाहिँ सकिएन। के हो तल हो आज त? वा वा यहाँ हो, त्यहाँ यहाँ पो आइपुगेछ, झन्डै नछोडिदिएको यार मलाई यार है। नखोदाले भए छोडिदिने नि हेत्तेरी। आज तरुलले रुवाउने भयो यार सबैजनालाई यार। तरुलले
के गर्ने, घरमा बुढीले रुवाउने, वनमा तरुलले रुवाउने।
के गर्ने? निस्केछ मामा? टाउको त माथि निस्केको त अनि। ल यार मामाले पो झ्याप्पै उठाइदियो त यार। ल ठिक छ, ठिक छ ल।
तरुल निस्क्यो?
निस्क्यो अब त है, स्योर गयो अब त। ल तरुल त ल
छोडिदियो, अब मैले पल्टाउँछु।
अब सक्यो, अब त सक्यो तरुल। अब यी यतापट्टि अड्क्यो म ल। ऊ त्यो तलपट्टिको जग निकालिदिनु हो त्यो। हो आइहाल्यो नि। यस्तो गाह्रो छ हेर्नु न यो तरुल खन्दाखेरि यस्तो। आयो। ओइ ओइ खजे खजे युवा खजे। होइन यस्तो है, कसरी थाहा भयो होला है यस्तो चिजहरू खानुपर्छ भनेर? कसले सिकायो होला के त्यसरी खनेर होइन? यत्रो ढुङ्गा पल्टाइ पल्टाइ यत्रो जमिन खनी खनी। आमा के हो तलै हो क्या ngolo?
निकाल्दिएँ मैले त।
निकाल्दिएँ। ओहोइ उचाल्नुपर्छ है ngolo। म ल
के भयो?
सब पुटुङ पुटुङ गयो यार। आमामा बब्बाल निस्किएको अहिले त यार। आमामा सबै भाँचेको नि हो है। अहिले चाहिँ निस्कियो है।
भाँचिनै पर्छ। ए अझै भाँचियो क्या? अनि सिधो जर खबम्दी।
बन्दुक जस्तो पो छ त हौ। कस्तो ठक ठक निस्क्यो एक पाथी त, एक पाथी त मजाले निस्क्यो नि।
एक पाथी निस्क्यो क्या?
के हो आमामा, ओए दुलोमा निस्क्यो। यो अघि खनेर सक्यो, त्यहाँबाट कुन चाहिँले काटेर राखेछ, हामीले दाउ पारिदिइहाले। यत्रो खनेको त अनि। ल है त, एक ढोक्से त पुग्न लागेछ नि त। ओहो।
त्यो ठुलो थियो है।
अँ ल ठिक छ, यति भयो नि भयो नि त। एक ढोक्सा त भयो। यस्तो त चारवटा ढोक्सा खन्नुपर्ने हो क्या है मामा? चारवटा खन्नुपर्ने हो क्या यस्तो त। अनि मामा चाहिँ अब बोकेर जाँदैछ, अब ऊ त्यो उता गएर अर्को बोट खोजेर खनिदिने रे। हामी चाहिँ यो सिधाएर जाने। साथी हो, तरुल त हेर्नु न यस्तो पो रहेछ ल। धेरै गाह्रो भयो अहिले चाहिँ। के होला है यो, क्या खतरा क्या हो। अब फेरि हामी अर्को एउटा बोट भयो भने खनेर फर्किने भनेको खोइ त भेट्दैन क्या आउँ ल।
अब टाइम पनि गयो। ससङ ल। बापरे, कस्तो डेन्जर ठाउँमा पुग्यो यार। ओइ ओइ, बिस्तारै है ल।
आउनु है।
ल ल ल, तम तम।
उतै जानु।
ल, म त सक्दैन यहाँबाट त। हैट, डेन्जर भिरमा पो पुगिरह। हैट, अब लास्ट यसो एउटा दुइटा खनेर जाउँ कि भनेको, खै त नि। कता हो? बाटै छैन यहाँ। थाक्यो। के यार, केटाहरूले पाउन त पायो, डेन्जरै ठाउँमा पाएछ नि। वेट।
ल, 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 हानिहालौँ त।
बापै। आमामामा।
झ, झ, झरै
के हो यार? डेन्जर रहेछ त यार।
यो मुनिबाट नि झ, त झिक्न सकिँदैन।
कत्रो मोटो। अपुइ। हेर्नु न, यस्तो भिरमा है केटाहरूले यसरी खनिराखेको छ।
थुप्रै पसेछ भने यो कुनाबाट।
है, खुट्टामा। ए, उता पो गयो। ओइ! उइ!
पाँच उम्रेको बनाउनु पर्ने।
है। आमा, डेन्जर निकालेछ यार दाइले त यार। आफै बब्बाल रहेछ तरुल त है।
भिरो भएर पो त। सजिलो सजिलो हुनु पो, हामीले जोगाउनु पर्ने भयो।
भिर छ, अलि जोगाउनुपर्छ। वाह। तरुल आयो। ल यार, रातै पर्यो यार, लाइटै बाल्नु पर्ने भयो ल। बापरे, वाह। ल है, आयो गिफ्ट।
लमजुङको तरुल।
लमजुङको तरुल आयो है हाम्रो आधा रातमा। आधा रातमा हो, आधा रातमा। ल, हामी चार भाइ।
हेर्नु त्यो करिमा।
के हो त्यो?
तरुल भने त ढुङ्गा पो रहेछ।
ओए, ओए, तरुल। तरुल।
मैले त कति ठुलो पोका हो भने।
ओए।
तिम्रो लिभो जाला कति खाछु।
तिमी खाछु। चल्छ।
चल्छ नेपालमा होइन? त्यो त के हो, पाँच औँले जस्तो रहेछ त, मुलो।
सेम है।
ल, हामी त चारजना त राति पनि नाइट ड्युटी हो नि। नाइट ड्युटी हो, नाइट ड्युटी।
लास्ट होला है।
सक्यो होला नि अब त, के के हो? कहाँ सक्ने है? हैट। वे, बापरे। के हो यार? तरुल, तरुल त ल है, ल है, ल है, ल है, ल है। ल है।
ल, 50 किलोको बोरा भरि।
भरियो है, भरियो अब त।
तरुल चाहियो भने सम्पर्क राख्नु होला।
संक्रान्तिको लागि होइन? ओए, तरुल त। ओए। आमा।
अप्ठ्यारो छ भाइ।
ल है, ल है, ल है, ल है, ल है। ओए।
उस्तै हो।
ओए, ओए, ओए। आयो, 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 आयो। ओइ, के हो? साइको हान्न लाग्यो क्या हो?
मृग दौडी, काली दौड्यो।
अर्को त दौडेन होला नि। भुता।
भाटोलाल चुरोट लिएर आइज भन्नु पर्थ्यो।
पो।
के हो यार, डेन्जर यार यो त मामा यार। आमामामा।
घर तरुल भन्दा पनि ठुलो यार।
ठुलो हो नि यो त। ओहो, what is this?
ए,
त्यहाँ यत्रो मोटो छ अझै। नामले ब्ल्याटा ब्लिटु भयो। के साह्रै भयो ले मलाई। के हो त यार, दाइ त आँखै नदेखेर डेन्जर हिँड्दो रहेछ त है। तपाईँको त लाटाको सेरोको आँखा हो क्या हो? आयो जिन्दगी। यो पनि हो है साथीहरू, यी आज यति चाहिँ बनायो है ल, तर रात चाहिँ पर्यो। ल हामी बाटो आइपुग्यो हो। ल साथी हो, आज त झमक्कै रातै पर्यो नि यार। हैट। ल आजको कमाइ। ल यही हो आजको कमाइ। ल हाम्रो चारजनाको भाग बाँडफाँड हुँदैछ है अब। मेरो त भारी पुग्यो क्या हो। ल साथीहरू, मर्निङ है, मर्निङ। ल आज हाम्रो सेकेन्ड दिन, अनि अब फेरि पनि खन्ने भने त्यही भएर हामी चाहिँ आउँदैछु। आज चाहिँ, आज त मामाले के हो यसो अलि थुम्सी पनि बढायो क्या हो, ठुलो अलि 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 ठुल्ठुलो ल्याएको होइन।
ठुलो ल्याउने भनेर भाइ।
ल आज हाम्रो मामा ठुलो नै आइपुग्यो। ल ठिक छ, अब हेरौँ आज कतिको थुबार छ त है। बबाल देखेछ है साथीहरू। साथीहरू त्यो गुम्बा छ है त्यहाँ। साथीहरू त्यो देखेको हिमाल कुन होला है? बबाल देखेछ हेर्नु न। ल आमामामा दामी देखेछ कि दामी। ल हामी त सन्जापु गाउँको छेउछेउै आइपुग्नु लाग्यो, त्यहाँ सन्जापु गाउँ है साथीहरू। अनि म अस्ति ट्रेकिङ गएको यही ठ्याक्कै यही पछाडि पछाडि नै हो कि है, पोखराबाट यसरी यो पछाडि पछाडि आएर त्यो पछाडि हुँदै हुँदै मनाङ निस्केको साथीहरू, मनाङ। तरुल त यहाँको त मिठो हुन्छ नि, ऊ बोट हेर्नु है साथीहरू। निस्क्यो निस्क्यो मामा मेरो त खासै धेरै चाहिँ निस्किन है। मामा निस्क्यो। साथी हो तरुल। ए यति रहेछ जम्मा यार है। मलाई डराएको त म त डराउने भयो नि त बले। केटाहरूले त आज त कस्तो डेन्जर ठाउँमा ल्यायो त। त्यही भने ओए ओए मामा ढुङ्गा आउँछ है। ओए मामाले खनेको बोट त गजब होला नि त मामा। ओइ ओइ भतिला चाहिँ ओ भने होइन मैले यस्तो गरेँ भने त मान्छे मर्दैन नि। तल घोप्टो गरिरहेको बेलामा हैट मान्छे पनि निकाल्ने टेन्सन भयो। उयो यो ढुङ्गा रहेछ झन् हो त्यो। भरे यहाँ खन्दा खन्दा घ्वाप्पै झऱ्यो भने त सकिहाल्यो नि यार मान्छे त।
फेरि म भाग्नै पर्छ।
आमा
के गर्ने?
What is this यार?
What is this?
ल है तरुल।
ल है आयो तरुल। बापे
यार गुम्बा।
बैग्रा।
आपे मेरो त हातमै नअट्ने भएछ ल।
उमा गयो के आछो यो ढुङ्गा छ कि फेरि औडा हो।
ओ के हो तरवाल जत्रै रहेछ त, के हो घोलो जतिको बराबर रहेछ त यार। ल बापे तरुल है तरुल साथी हो। वन तरुल हेर्नुहोस् है, वन तरुल। यी तरुल खाल्दाखेरि त यस्तो परेको हिँड्नुपर्छ। अँ ओइ ओइ ओइ, आयो आयो। तरुल खन्दाखेरि नि यस्तो बिस्तारै आउनु है मामा। यहाँबाट गयो भने त ऊ तल पो पुग्छ त फेरि। ल, सक्सेस भयो। तरुल खन्नलाई पनि यस्तो।
अब तँ ए जानु
हेर्नु, यहाँबाट डेन्जर छ साथीहरू।
ए, तँ सबै।
तल
सबै।
अबुई। केटाहरूले ए नछोड्ने भयो यार। आमा, ए जोगाउनु है। फेरि तल चिप्लिन्छ है। है, हेर्नुहोस्, यहाँ यसरी बाँधेर यसरी गरेर यहाँ खन्दैछ। तरुलको बोट चाहिँ यहाँ छ है। भिरमा चढेकोहरूले त के हो, खतरै निकालेछ त तरुल त। बाफ बाफ। ल ठिक छ। अनि डोरी बाँधेर। तर दाइले डेन्जर लामो लामो निकाल्यो क्या, निकाल्नु। ल।
अलिकति त अघि निकाल्यो, लास्ट रहेछ क्या, तलै छ भने
ल है त, आज त हामी त 2 दिनै भयो होइन? ओ आमामा, ल है साथी हो, 2 दिनसम्म तरुल कति हुने रहेछ हाम्रो। साथी हो, भारी अलिकति पुगेको छैन है, हेर्नुहोस्। मामा त बेसरी सिपालु रहेछ हो, तरुल त निकालिसकेछ त। बापै ओए बाप, कति लामो हो त मामा। ल साथी हो, तरुल मामा ठुलाले त झ्याप्पै निकाल्छ। हाम्रो दाइ चाहिँ घाँस काट्दैछ। दाइ, केलाई हो घाँस?
अब मान्छेले भन्नु नमिल्ने भाइ।
ल ठिक छ। ल बापै।
के आएछ?
ए, एकैछिनमा निकालिदियो मामाले त यार।
यहाँबाटको।
बाप, तरुल त यार मामा खत्रै निकाल्यो त हो। ऊ त्यहाँसम्म छ है मामा, सर्लक्क निकाल्नुपर्छ है। ल है, दुईजनाले, ल दुईजनाले, दुईजनाले, ल। ओ बब्बाल निकालेको, बब्बाल केटाहरूले बब्बाल। ल है, संक्रान्ति है, संक्रान्ति साथीहरू, ल माघे संक्रान्तिको ल है। आम्मामा, बब्बाल निस्क्यो यार, बब्बाल यार। आम्मामा, के हो, बराबरै छ क्या हो? लगभग बराबरै छ क्या हो?
बराबरै छ।
ओहो, बराबरै छ यार, मामा बराबरै रहेछ यार। अझै भाँचे छ यार, मामा भन्दा अर्को रहेछ यार। आमा, ल ल ल, दामी दामी।
अब कहाँ लाने त यत्रो ठुलो?
यसरी कसरी लाने अब? ल।
होइन, सोलो पिल्नु ल।
वे।
फेरि अर्को ल तपाईँ।
टक्क गर्नु हो त्यहाँबाट। अलैँची चाहिँ प्रशस्त मात्रामा छ है। जस राम्रो हो नि, यो बाँझो छोडेको खेतहरूलाई होइन, यसरी अलैँची रोपेर एक दुई पैसा आम्दानी गर्नु भनेको राम्रो कुरा हो नि। Welcome साथीहरू है, मर्निङ मर्निङ। ल, आज त हामी तरुल खनेको 3 दिन हुन्छ साथीहरू, 3 दिन है। यहाँ चाहिँ आज साला भेनाले अस्ति देखेर राखेको सातवटा बोट छ, सातवटा साथीहरू, सातवटा। तर यी डेन्जरै छ है, यी दुःख छ है। यस्तो ढुङ्गै ढुङ्गा छ है, सक्दै सक्दैन। यहाँ छ है, 1, 2, 3, 4, यहाँ डेन्जर है, 5, 6, 7, आठवटा बोट छ साथीहरू। ल, आज चाहिँ सालो भेनाले के गर्ला जस्तो छ।
सायद पर्छ कि पर्दैन खै, आज बुढी आएछ।
यहाँ हान्ने नि तरुलै भेट्यो।
तरुलै गुच्ची मुच्ची धेरै भयो कि यहाँ। तान्दियो सब तरुल है त्यो त। ल तान्यो भ्राकै लाजा आठलाई। ओए ओए ओए, अनि कहाँ हान्ने त अनि यो?
यस्तो भएपछि त कहाँ हाल्ने भन्ने।
खालि पाउला फेरि पर्छ नि यहाँ, यतो भएको पर्छ नि।
ल तरुल निस्किँदैछ है।
के त्यहाँ तल पक्का भयो।
पुरानो बोट रहेछ क्या सबै।
ओ त्यहीँ निस्कियो रहेछ है पहिलाको।
तरुल प्याल्ला परेको छैन आएकै यहाँ।
यस्तो छ नि बोट, हेर्नु न बोट बोट।
काकाले ढाडेर अलिकति डोसे लिएर आऊ भनेर डोसे लिएर आएको। मैले पछि पारेर जानु भनेको।
यति त निस्क्यो नि।
तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, अहिले आठवटा।
हो,
सबै एक ठाउँमा रहेछ त।
एकै ठाउँमा यो ढुङ्गाले झ्याउ गरेको नि यो अलग। हिजोको झैँ अलिक ठुल्ठुलो छ है।
आजै ठिक रहेछ है।
आज बराबर रहेछ।
ल हेर्नु साथीहरू, 2 दिन खनेको र एक दिन खनेको त बराबरै हुनु लाग्यो यार।
यो नि उताकै नि है, आज यो नि उताकै।
4 जनाको भाग हो नि त त्यो त, जे भयो नि यो मेरो भाग है। हिजो र अस्ति खनेको मैले 2 दिन खनेको।
यसको नि हुन्छ।
आच्छी के हो यो त, खतरा रहेछ यार। बेसार हो आमा?
यो त यहाँ भए किन पुरानो
बेसार स्याम।
झ्याउै रहेछ है यो पनि।
झ्याउ।
बाफरे।
ल्याउँदैन त कि मिलर हो जतिखेर मिलर हो।
सुकाउनु पर्यो, कुट्नु पर्यो।
अनि अब के यो मिलमै हालिदिने हो कि के ढिकीमा हाल्ने?
ढिकीमा कुटे नै हुन्छ। अनि हाम्रो त्यो फलामको लो छ, अलिकति आफू खाने त्यहाँ कुटे नै हुन्छ। अनि त्यो मिश्रण गरेर जाँतोमा पिने नै हुन्छ।
जाँतो त बिग्रिन्छ होला नि त, फेरि पिठो पिन्दाखेरि त पहेँलै हुन्छ होला नि त।
बिग्रिँदैन हौ।
ल साथी हो, हाम्रो गाउँको अर्ग्यानिक
यो ढिकीमा राम्रो हुन्छ।
बेसार है, बेसार साथीहरू, यो लिली गाउँको बेसार। ल यही हो अहिलेसम्मको कमाइ। ल साथी हो, भिडियो कस्तो लाग्यो है तरुल खनेको भिडियो? तपाईँहरूलाई पहिला भिडियोमा पनि मैले देखाएको थियो होइन, तपाईँहरूले हेर्नुभयो कि भएन? अनि फेरि पनि म तपाईँहरूलाई फेरि एकचोटि देखाउन मन लाग्यो, त्यही भएर साथीहरू ल कस्तो लाग्यो भिडियो सल्लाह सुझाव दिनु होला है। सबैजना सन्चै रहनु होला, खुसी रहनु होला। Bye bye, tata. ल आयो साथी हो सङ्क्रान्ति।
बिनाको कमाइ, जमाइको कमाइ आयो। मेरो जमाइको कमाइ खायो पर्यो।
मिठो छ। मिठो छ। ज्वाइँको त।
खानेको जमाइलाई खानेको तरुल मेरो।
कम कि गम खायो न। गुलियो रहेछ।